पछिल्लो 24 घण्टामा थप 7448 जनामा कोरोना संक्रमण पुष्टि। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 3,43,418 पुग्यो। कोरोनाका कारण सोमबार 37 जनाको मृत्यु। हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या नेपालमा 3362 पुग्यो। पछिल्लो 24 घण्टामा 2021 कोरोना संक्रमितको डिस्चार्ज। यो सँगै संक्रमण मुक्त हुनेको संख्या नेपालमा 2,86,015 पुग्यो। गण्डकी र सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखलाई पदमुक्त। नयाँ प्रदेश प्रमुखमा सीता पौडेल र गंगा प्रसाद यादव नियुक्त। प्रधानमन्त्री केपी ओलीले गरे देशवासीको नाममा सम्बोधन। कोरोना नियन्त्रण, रोकथाम र उपचारमा सरकारले चालेका कदमलाई सहयोग गर्न आग्रह। कोरोना संक्रमितको उपचार र सेवामा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारीलाई तलबमानको थप 50% जोखिम भत्ता दिने प्रधानमन्त्रीको घोषणा। जनशक्तिको अभाव हुन नदिन अवकाश प्राप्त स्वास्थ्यकर्मीलाई एक वर्षका लागि करारमा भर्ना गरिने, ठूला अस्पताललाई कोरोना अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय। सबै अस्पतालले पूर्ण रूपमा बिरामीको उपचार गर्नुपर्ने र त्यसको विवरण स्वास्थ्य मन्त्रालयमा बुझाउनु पर्ने, शय्या लुकाए कारवाही गर्ने प्रधानमन्त्रीको चेतावनी। काठमाडौँ उपत्यकामा निषेधाज्ञाको सोमबार पाँचौं दिन सवारी साधन र नागरिक आवजातमा थप कडाई, 150 भन्दा बढी स्थानमा होल्डिङ सेन्टर। सुनसरीमा निषेधाज्ञा प्रभावकारी हुन सकेन, बजार क्षेत्रमा चहल पहल, मास्कको प्रयोग पनि भएन, कोरोनाको जोखिम बढ्यो। धादिङको गल्छी बजारमा 15 शैय्याको अस्पताल सञ्चालनमा विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य सेवा सुरु, स्थानीयलाई उपचारमा सहज। सरकारले स्थलमार्गबाट प्रवेश गर्ने हरेक नागरिक एन्टिजेन परीक्षण गर्ने, विदेशी नागरिकको आवागमन बन्द। महोत्तरीमा वैशाख 22 गतेदेखि वैशाख 31 गतेसम्म निषेधाज्ञा, अति आवश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। जिल्ला प्रशासन कार्यालय सिराहामा एकजना कर्मचारीमा कोरोना संक्रमण पुष्टि, अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द। डोटीमा भोलि मध्यरातिदेखि वैशाख 31 सम्म निषेधाज्ञा लगाउन सिफारिस, कोरोना संक्रमण तीव्र बढेसँगै निषेधाज्ञा जारी गर्ने तयारी। भारतसँग सीमा जोडिएका 13 नाकाबाट मात्रै नेपाल प्रवेश गर्न पाइने, 10 दिन क्वारेन्टिन अनिवार्य। धनुषा जिल्लामा तरबुजा खेतीतर्फ महिला किसानहरू आकर्षित, दर्जनौं महिला राम्रो आम्दानी गर्न सफल। वैदेशिक रोजगारबाट फर्किएका मोरङका चार युवाको सक्रियतामा कृषि फार्म सञ्चालनमा 7 करोड भन्दा बढी लगानी। निषेधाज्ञाका क्रममा काठमाडौँ भित्रने र बाहिरिने नागढुङ्गा नाकामा कडाई, अत्यावश्यक बाहेकका सवारी साधनलाई प्रवेशमा रोक। कोरोनाको डरले घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतको अपिल। आफूहरूमाथि प्रहरी प्रशासनले हातपात र दमन गरेको लुम्बिनी प्रदेशका महिला सांसदको आरोप, प्रहरी प्रमुख डीआईजी रविन्द्र धानुकद्वारा महिला सांसदमाथि दुर्व्यवहार। कोरोना महामारीको समयमा स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चार गृहसँग नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलको आग्रह। रौतहटमा 71 शैय्याको कोभिड अस्पताल सञ्चालनको तयारी, अक्सिजन सहितको एचडियु शैय्या, आइसियु र भेन्टिलेटर सहितको अस्पताल सञ्चालन हुने। बाँकेमा 27 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा बढाइयो, संक्रमण दरमा अझै कमी नआएकाले निषेधाज्ञा बढाइएको जानकारी। बङ्गलादेशबाट 7000 डोज रेमडेसिभिर आज काठमाडौँ आइपुग्ने, एक महिनाभित्र 85,000 डोज ल्याइने, भोलिबाट औषधि सहजै पाइने। राजधानी बाहिर रहेका सांसदलाई तत्काल काठमाडौँ उपत्यकामा आउन जसपाको निर्देशन, प्रधानमन्त्रीले विश्वासको मत लिने भएपछि अनिवार्य उपस्थिति।
कोरोना नियन्त्रण गर्न पोहोरको जस्तै पुरै ठप्प पार्ने स्थिति आउन सक्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारीको भनाई। निषेधाज्ञाको पालना नगर्नेलाई मुद्दा चलाउने तयारी। बिहिबारदेखि सबै अन्तर्राष्ट्रिय उडान बन्द, भारतसँग सातामा 2 उडान। प्रतिनिधि सभा सदस्यलाई अधिवेशनमा उपस्थितिका लागि संघीय संसद सचिवालयको अनुरोध, प्रधानमन्त्रीले विश्वासको मत लिने। महोत्तरीमा मलामी गएका एकै गाउँका 31 जनामा कोरोना संक्रमण पुष्टि, कोरोना पोजिटिभ देखिएपछि गाउँ नै त्रसित। धादिङ अस्पतालको आपतकालीन बाहेक सेवा बन्द, धादिङ अस्पतालमा कार्यरत 13 स्वास्थ्यकर्मीमा कोरोना पुष्टि। गत अप्रेलमा 22,000 विदेशी नेपाल भित्रिए। एक महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विभिन्न 144 देशबाट 22,450 विदेशी आए। कोरोना संक्रमण बढेपछि मुस्ताङका सरकारी कार्यालय धमाधम बन्द गरिँदै सिँचाइ सब डिभिजन कार्यालयका 2 जना कर्मचारीमा कोरोना पुष्टि। पोखरा विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको सोमबारदेखि सबै सेवा बन्द, कोरोना संक्रमण तीव्र फैलिरहेका कारण सेवा बन्द गरियो। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अक्सिजन प्लान्ट शुभारम्भ, गंगालाल अस्पतालमा दैनिक 135 सिलिन्डर अक्सिजन उत्पादन हुने। निषेधाज्ञापछि 50% सम्म घट्यो फोहोरको परिमाण, दैनिक 25 गाडीसम्म फोहोर ल्यान्डफिल्ड साइटमा पुर्याउने गरेकोमा सोमबार 13वटा गाडी मात्र पठाइयो। पाल्पा अस्पतालद्वारा सञ्चालित कोरोना परीक्षण प्रयोगशाला सञ्चालनमा आर्थिक व्यवस्थापनमा कठिनाई, संघीय सरकारले आर्थिक सहयोग नगरेका कारण सञ्चालनमा समस्या। नेपाली कंग्रेसको पदाधिकारी बैठक स्थगित, वरिष्ठ नेता रामचन्द्र पौडेल अस्वस्थ भएकाले बैठक स्थगित गरिएको जानकारी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट स्पिकरमा लुकाएर 1.5 किलो सुन तस्करीको प्रयास, 5 जना पक्राउ। कोरोनाबाट मृत्यु भएका परिवारलाई कर्णाली सरकारले 1 लाख रुपैयाँ दिने, विपदको घडीमा नागरिकलाई राहत दिने उद्देश्य। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेसँगै काठमाडौँमा शव व्यवस्थापनमा समस्या, बागमती किनारमै जलाउन थालियो शव। एमालेका माधव नेपाल समूहका थप 3 सांसदलाई स्पष्टीकरण सोधियो। अध्यक्ष ओलीको निर्देशनमा गंगा चौधरी, कलिला खातुन र समिना हुसेनलाई स्पष्टीकरण। टोखा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीमा कोरोना संक्रमण पुष्टि, वैशाख 30 गतेसम्म अत्यावश्यक बाहेकका सबै सेवा बन्द। झापाको मेचीनगर 15 मिलकोटी स्थित बायोग्यास कोइला फ्याक्ट्रीमा आज बिहान आगलागी, विद्युत सर्ट भई आगलागी भएको प्रहरीको भनाई। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मालाई कोरोना संक्रमण पुष्टि, संक्रमित शर्मा होम आइसोलेसनमा। काठमाडौँ उपत्यकापछि मोरङमा सबैभन्दा धेरै संक्रमित, हिमाली क्षेत्रमा कोरोना संक्रमण न्यून। अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी रहन अस्पताललाई निर्देशन, खाली सिलिन्डर होल्ड नराख्न र भएको सिलिन्डर समयमा नै भर्न आग्रह। कोरोना महामारीका कारण जनगणनाको तयारी तत्काललाई स्थगित, नयाँ आर्थिक वर्षदेखि सुरु गरिने। कोरोना रोकथाम तथा उपचारका लागि कर्णाली प्रदेश सरकारले प्रत्येक जिल्लालाई 1 करोड दिने, 5 जिल्लामा 1-1 सय बेड थप्ने। चितवन राष्ट्रिय निकुञ्जको सौराहा स्थित हात्ती प्रजनन केन्द्रकी नारायणकली हात्तीले जन्माइन् छावा, सुत्केरी हात्ती र भाले बच्चा स्वस्थ रहेको जानकारी। विश्व प्रेस स्वतन्त्रता दिवस आज नेपालमा पनि मनाइयो, विश्वभरि सूचना सार्वजनिक हितका लागि भन्ने मूल नारा। नेपालमा यस वर्ष पत्रकारको पेसागत सुरक्षाका घटना सबैभन्दा बढी, पेसागत सुरक्षाको सन्दर्भबाट पीडित पत्रकारहरूको संख्या हालसम्म 517 पुग्यो। कोरोना संक्रमण नियन्त्रण र न्यूनीकरण गर्ने उद्देश्यले पूर्ण तथा आंशिक निषेधाज्ञा जारी गरिएका जिल्लाको संख्या 42 पुग्यो, 31 जिल्लामा पूर्ण र 11 जिल्लामा आंशिक। दुई रणनीतिका साथ संसदबाट विश्वासको मत लिने प्रधानमन्त्री ओलीको तयारी, विश्वासको मत पाए पुरै कार्यकाल सत्ता चलाउने, नभए निर्वाचनमा जाने। लुम्बिनी प्रदेशमा राजनीति तरङ्ग कायमै, विपक्षी गठबन्धनमा हस्ताक्षर गरेका दुई सांसद मुख्यमन्त्री पोखरेलको पक्षमा रहेको स्पष्टोक्ति। कोरोना संक्रमणको दोस्रो लहरमा 50 वर्ष मुनिका युवा युवती बढी संक्रमित, युवा वर्ग मात्र नभएर बालबालिका पनि उत्तिकै जोखिममा। धनकुटाको सान्यमा हस्तकलाका सामग्री बनाउने तालिम सुरु। गुडिया, गलैचा, चकटी, गमला, फुलदानी लगायतका सामग्री बनाउन साथ दिने तालिम। सोमबार सुनको मूल्य तोलामा 400 रुपैयाँले बढ्यो। छापा अलसुन प्रति तोला 90,400 रुपैयाँमा कारोबार। सोमबार दोहोरो अङ्कले घट्यो नेप्से परिसूचक, कारोबार रकम 7.5 अर्ब नाघ्यो। अर्घाखाँचीका अति विपन्न वर्गका 106 दलित घर परिवारलाई बाख्रा वितरण, 3 वटाका दरले 318 वटा बाख्रा वितरण गरियो।